नमस्कार, म तुलसीराम पोखरेल, एग्रिकल्चरल इन्जिनियरिङ स्टुडेन्ट। विभिन्न एग्रिकल्चर तथा सिभिल इन्जिनियरिङ सम्बन्धी कन्सेप्चुअल भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अब लागौँ आजको कन्टेन्टतर्फ।
Estimating of biogas plant, detail estimation of biogas प्लान्टमा छौँ हामी। योभन्दा पहिले मैले तपाईँहरूलाई पिसिसी इन डोमसम्म भनेको थिएँ र अहिले म चाहिँ हामी आयो प्लास्टरिङ वर्कमा। 20 mm thick 1:4 plaster work. Bed सुरुमा हामी बेड अफ डाइजेस्टरमा गर्दै प्लास्टर गर्दैछौँ। बेडमा गर्दाखेरि हाम्रो डाइजेस्टरको इनर रेडियससम्म जानुपर्ने हुन्छ। पाई आर स्क्वायर हामीले सबै सर्फेस भएर सबै गर्ने हुनाले पाई आर स्क्वायर लगायौँ। र जो हामीले प्लास्टरिङ वर्क चाहिँ हामी केमा मेजर गर्छौँ? मिटर स्क्वायरमा। पाई आर स्क्वायर भनेको आर भनेको एफ हुन्छ हाम्रो यहाँनिर चाहिँ पाई आर स्क्वायर यहाँसम्म बेडसम्म जानुपर्ने हुन्छ। त्यसपछि बेड अफ डाइजेस्टर भइहाल्यो। आउटलेट फ्लोर चाहिँ हाम्रो आउटलेटको फ्लोर चाहिँ इनर टु इनर भनेको ए इनर छ। मैले हिजो देखाइसकेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँले फिगरमा गएर। ए भने आउटलेट फ्लोरमा चाहिँ लेन्थ भनेको 1A र ब्रेथ भनेको बी र हामीले यसका मिटर स्क्वायरमा मेजर गर्छौँ। आइसक्यो। क्वान्टिटी चाहिँ कति आयो? 1.68 meter square. Inlet फ्लोरमा भनेको हाम्रो फेरि inlet radius in to in जानु पऱ्यो। आउटलेटसम्म हाम्रो आउट टु आउट कति छ भन्दाखेरि 0.45 छ र इन टु इन गर्दाखेरि के भयो? इनलेट फ्लोरमा हेर्दाखेरि चाहिँ प्लास्टरिङ वर्क गर्दाखेरि वालको थिकनेस चाहिँ के गर्नु पऱ्यो? रेडियसमा घटाउनु पऱ्यो। कति आयो? 0.325। त्यसपछि हाम्रो पाई आर स्क्वायर यो भइहाल्यो। यसमा यसको क्वान्टिटी चाहिँ यहाँ छुटेछ, सरी, यसको क्वान्टिटी यहाँ निकाल्नु पर्ने हुन्छ। यहाँनिर अलिकति यहाँ अब यसको यहाँदेखि यहाँसम्म जोडिएछ र यसको क्वान्टिटी चाहिँ यहाँ तपाईँहरूले म पाई आर स्क्वायर भ्यालु यहाँ लेख्नु होला। म्यानुअल फ्लोर भनेको म्यानुअल फ्लोरमा चाहिँ हामी के छ, यो म्यानुअलको फ्लोरमा चाहिँ हाम्रो आउटलेटको फ्लोरमा गर्दाखेरि चाहिँ हामी गरिसकेको हुन्छौँ। तर यो भनेको के हो? Manual floor rest only remaining part and rest others in dome during outlet floor plastering भनेको योमा चाहिँ के भयो भन्दाखेरि हाम्रो प्लास्टरिङ आउटलेट फ्लोरमा प्लास्टरिङ गर्दाखेरि चाहिँ हाम्रो काम भइसकेको थियो, अरूमा बाँकी बच्छ त के भन्दाखेरि हाम्रो के बच्छ भन्दाखेरि म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्छौँ हामी आउटलेटमा गर्दाखेरि यहाँदेखि यहाँसम्म ठ्याक्क यतातिर यो यहाँदेखि यहाँसम्म हामीले गरिसक्यौँ र अब हामीले गर्नुपर्ने यो ठ्याक्कै अब हाम्रो बाँकी बच्यो यो डोमको मुनि चाहिँ हाम्रो के हुन्छ? बच्छ। यो डोमको मुनि पनि आउटलेटको यहाँनिर यतातिरबाट यसको पार्टको यो भागको मुनि चाहिँ यो जुन म्यानुअलको फ्लोर बचेको हुन्छ यहाँनिर यो बचेको पार्ट चाहिँ हामी गर्दैछौँ। त्यो भनेको यहाँ हेर्न सक्नुहुन्छ मैले बनाएको छु 0.125 यो बच्यो प्लस यो चाहिँ के भयो हेर्नु त, यो चाहिँ अब यो चाहिँ यस्ता यो यतादेखि त यतातिर के गइसक्यो, यो पार्ट चाहिँ के भयो? आउटलेटमै पऱ्यो र आउटलेटमा परेको हुनाले म्यानुअल चाहिँ यहाँसम्म छ, यतातिर म्यानुअलको वाल यहाँसम्म छ र आउटलेटमै परेको हुनाले यो भाग चाहिँ गयो कति, यो भनेको 0.0625 हो। यो यहाँदेखि यहाँसम्म 0.15 बाई 2 यो गइसकेको हुनाले अब हाम्रो बाँकी काम गर्नु पऱ्यो कतिमा, यहाँदेखि यहाँसम्म 0.125, यहाँदेखि यहाँसम्म 0.125 divide by 2, that is 0.188 आयो। र यो लेन्थ भनेको के भयो त? लेन्थ भनेको त हाम्रो लेन्थ भनेको त यसमा यसरी नै यो यहाँदेखि यतातिर चाहिँ यो म्यानुअलको चाहिँ लेन्थ भनेको यो यहाँदेखि यहाँसम्म गर्नु पर्यो। लेन्थ भनेको कति हुन्छ? यहाँदेखि यहाँसम्म, त्यो भनेको 0.6। हाइट चाहिँ यसमा ख्याल गर्नुपर्ने, यसमा हाइट चाहिँ अब हामीले कहाँसम्म गर्नु पर्ला त? हाइटसम्म लेन्थ यसको चाहिँ हाइट कहाँसम्म गर्नु पर्ला? प्लास्टर वर्क हाइट, यसमा हाइट प्लास्टरको फ्लोरमा चाहिँ हाइट हुन्छ? हुन्छ त? हुँदैन। यसमा लेन्थ भनेको यहाँदेखि यहाँसम्म लेन्थ यो यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्म हामी माथि देख्न सक्छौँ। अनि त्यसपछि यसमा कहाँसम्म यतातिर ब्रेथ भनेको के हुन्छ? यहाँदेखि 0.125 प्लस यहाँ अलिक अझै यसमा देखाएको छैन, 0.125 plus 0.125 by 2 गरेपछि कति हुन्छ? 0.188 भयो। यसमा चाहिँ हाइट हुँदैन, ब्रेथ हुन्छ। त्यसमा मिटर स्क्वायर कति आयो? 0.1911। यहाँनिर चाहिँ मैले तपाईँलाई भनिसकेँ, यहाँनिर यसको क्वान्टिटी चाहिँ मल्टिप्लाई गर्नु बिर्सेको रहेछु मैले, यहाँ तपाईँले गरेर त्यो पनि जोड्नु होला है। यहाँ यो क्वान्टिटी फरक आउँछ अलिकति यहाँ। अब हाम्रो चाहिँ 12.5 mm thick 1:3 cement प्लास्टरमा छौँ हामी। डाइजेस्टर वालमा चाहिँ हामी अब डाइजेस्टरको वालमा चाहिँ अघि हामी फ्लोरमा गरिसक्यौँ, यता फ्लोरमा गऱ्यौँ, डाइजेस्टरको फ्लोरमा बेड आउटलेट फ्लोरमा गऱ्यौँ, इनलेट फ्लोरमा गऱ्यौँ होइन। त्यसपछि अब हामी चाहिँ केमा आयौँ?
12.5 mm thick 1:3 cement प्लास्टरमा डाइजेस्टर वालमा गर्दाखेरि, डाइजेस्टर वालमा प्लास्टर गर्दाखेरि जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू इनलेट रेडियस चाहियो। वाल भनेको हाम्रो सर्कमफरेन्स जस्तो भयो, पुरै सर्फेस चाहिँ हामीले कभर गर्नु भएन, त्यही भएर सर्कमफरेन्स लेन्थ दिनु पऱ्यो 2 पाई आर। अनि त्यसपछि यसको ब्रेथ चाहिँ हुँदैन, कति छ हाइट 0.86 भनेको डाइजेस्टर वाल भनेको डाइजेस्टरको हाइट भनेको कति छ, that is I think त्यो भनेको एच हो। एच भनेको के हो, रेडियस चाहिँ यो भयो, एच भनेको 0.86। ल आउटलेट वालमा तपाईँहरू हेर्नु होला, आउटलेट वालमा चाहिँ के छ, आउटसाइड लङ वाल, आउटलेट वालको चाहिँ हाम्रो लङ वालमा अलिक ख्याल गर्नु होला है, आउटसाइडतिर प्लास्टर गर्दैछौँ हामी, तर लङ वालमा के छ, आउटसाइडतिर दुईवटा छन्, आउटसाइडमा दुईवटा छन्। त्यो भनेको कति छ त भन्दाखेरि 1.65 1 point length भनेको A plus 2 times 0.125 भनेको ए भनेको इन्टु इन छ र यो भनेको वालको थिकनेस आउटलेट वाल लङ वालमा है, लङ वालमा। त्यसपछि हाम्रो प्लास्टरिङ वर्क त गर्नु पऱ्यो। तपाईँलाई एउटा कुरा यहाँ भन्न चाहन्छु म, सर्ट वालमा पनि हाम्रो के गर्नुपर्छ, यहाँ हामीले आउट टु आउट दिनुपर्छ। प्लास्टरिङमा चाहिँ हामी के गर्नु पऱ्यो, प्लास्टरिङ त वर्क चाहिँ हाम्रो ब्रिक वर्क जस्तो हुँदैन, त्यस कारणले गर्दा हामी सर्ट वालतिर पनि हामी 0.125 टाइम्स 2 नै गर्छौँ। यसमा चाहिँ हामीले अब ख्याल गर्नुपर्ने कुरा लेन्थ मैले अलि अब हाइट चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो। हामी आउटलेट वालको 0.08 भनेको के हो, यो बेडको हो, म देखाउँछु अलि। अनि त्यसपछि आई भनेको हाम्रो इनलेटको हाइट, त्यसपछि डी भनेको त्यहाँ आउटलेटको माथि 0.15 भन्दा मुनिसम्म हो, अनि त्यसपछि 0.15 गरेपछि हाम्रो टपसम्म गयो, आउटलेटको टपसम्म गयो। त्यसपछि हाम्रो ग्राउन्ड लेभलसम्मको चाहिँ यो ई घटायौँ, 0.15 भनेको बिलो ग्राउन्ड लेभल जोडेको छौँ। यो भनेको के हो त, अब हामी हेर्दैछौँ लङ वालको लेन्थ ब्रेथ त हामी बुझिसक्यौँ र हाइटमा चाहिँ हामी आउँछौँ। हाइट भनेको आउटलेट वालको हाइट जहाँ चाहिँ हामीले प्लास्टरिङ वर्क गर्दैछौँ, आउटलेट वालको हाइट सर्वप्रथम हामीलाई चाहिएको कति हो भन्दाखेरि आउटलेट वालको हाइटमा चाहिँ आउटलेट वाल यो भयो है, यहाँदेखि यहाँसम्म हाम्रो प्लास्टरिङ गर्नुपरेछ। यो निकाल्नलाई हामी के गर्छौँ, पहिला यो तलको यो के हो 0, यहाँ तलबाट जान्छ, यो तल बेसबाट जान्छ हामी 0.08 भनेको यसको थिकनेस भयो, plus I plus D plus 0.15 गऱ्यो भने कहाँ पुग्यो हामी, टपमा पुग्यो। र त्यसमा हामीले ग्राउन्ड लेभलभन्दा माथि गर्ने हो र माइनस ई गरेपछि के आयो, यहाँदेखि यहाँसम्म। सामान्यतया हाम्रो अर्को पनि एउटा एजम्सन के छ भन्दाखेरि यसमा हामी 0.15 बिलो ग्राउन्ड लेभल हामी के गर्छौँ, प्लास्टरिङ वर्क गर्छौँ। त्यसपछि त्यही भएर 0.08 plus I plus D plus 0.15 minus E plus यहाँनिर चाहिँ 0.15 बिलो ग्राउन्ड लेभल। त्यति चाहिँ हाम्रो के भयो, हाइट भयो प्लास्टरिङ गर्दाखेरि आउटलेटको। र साइड चाहिँ हाम्रो के छ, दुई आउटलेट वालमा चाहिँ लङ वालमातिर यतातिर एउटा, यतातिर एउटा भनेपछि दुई हुने भयो, हाम्रो दुई हुने भयो। त्यसपछि अब हाम्रो लेन्थ त देखिहाल्नु भयो तपाईँहरूले, लेन्थ भनेको त ए प्लस आउटलेट वालमा त माथि हुन्छ, ए प्लस 0 यतातिरको थिकनेस यतातिरको थिकनेस 0.125 प्लस 0.15 भनेको कति आउँछ, 1.65। हाइट चाहिँ यो भयो। अनि सर्ट वालमा पनि के हुन्छ, हाइट चाहिँ तपाईँको यो 0.46 भयो। अब हामी यहाँ मैले तपाईँले मेन परेको बुझ्नुपर्ने कुरा यहाँ चाहिँ सर्ट वालको पनि एउटा एकतिरको सर्ट वाल, एउटा अर्कोतिरको सर्ट वाल, दुवैको लागि फरक छ। किन फरक छ भनेको एउटा 1.45 छ, यसको कति छ लेन्थ भनेको बीतिर जाँदाखेरि सर्ट वाल भनेको के भयो, 1 पोइन्ट लेन्थ भनेको B plus 2 times 0.15 भनेको मैले भनिसकेको थिएँ, यसमा आउट टु आउट गर्नुपर्छ यसमा पनि प्लास्टरिङ वर्क गर्दाखेरि चाहिँ। र यो बी भनेको 1.2 छ, प्लस गर्दाखेरि कति आयो, 1.45 आयो। अनि यसमा फेरि ब्रेथ हुँदैन, हाइट हेर्दाखेरि चाहिँ 0.46 भयो, यो जुन तरिकाले निकाल्यो लङ वालमा त्यो पनि त्यही भयो। तर यसमा चाहिँ सर्ट वालको एउटा यो भयो हाइट पुरै गऱ्यो एकतिरको चाहिँ हेर्नुहोस् है, एकतिरको चाहिँ यहाँनिर सर्ट वालमा चाहिँ हेर्नु यसरी जान सक्नुहुन्छ तपाईँ, यसरी जान सक्नुहुन्छ। यहाँ एकतिरको सर्ट वालमा त तपाईँको पुरै गरेको छ, यहाँदेखि यहाँ 0.15 मुनिदेखि गरेर हामी यहाँसम्म गयौँ। तर अर्कोतिर चाहिँ हाम्रो के छ, माटो फिलिङ गर्छ यहाँनिर, यहाँ माटो फिलिङ गरेको हुनाले यतातिर डोमको माथि माटो फिलिङ गरेको कारणले हामी चाहिँ के गर्छौँ, योभन्दा माथि गर्छौँ। र त्यसपछि के यो भनेको यो भन्दा माथि भनेको के हो, यो 0.15 हो, यहाँदेखि यहाँ टपसम्म चाहिँ के हो 0.15 हो। तर हामीले प्लस बिलो ग्राउन्ड लेभल कतिसम्म गर्छौँ, यो ग्राउन्ड लेभल यो माटोदेखि मुनि 0.15 एजुम्सन गरेर यहाँ जति गरेको थियौँ 0.15 बिलो गरेको थियौँ, त्यो यहाँ पनि के गर्छौँ 0.15 ग्राउन्ड लेभल गर्छौँ, भनेको 0.3 चाहिँ के भयो, हाइट हुने भयो। सर्ट वालको एउटा यसमा त प्रब्लम भएन, एकतिरकोमा त भइहाल्यो। यतातिर चाहिँ माटो फिलिङ गरेको, डोमको माथि माटो फिलिङ गरेको हुनाले माटो फिलिङ गरेको ठाउँमा हामी चाहिँ प्लास्टरिङ वर्क गर्दैनौँ। त्यसकारण हामी चाहिँ हाइट कति भयो 0.15 plus 0.15 below ground level. Okay, अब हामी आयौँ इनसाइडमा। यो चाहिँ के को इनसाइड हो? आउटसाइड वालको इनसाइडमा। आउटसाइड वालको इनसाइडमा सजिलो छ। इनसाइडमा भित्रतिर हेर्दाखेरि चाहिँ इनसाइड वालमा दुईवटा छन्, सर्ट वालमा पनि दुईवटा छन् र इनसाइड भनेको हाम्रो ए हो, लेन्थ भनेको ए भइहाल्यो 1.4 र इनसाइडमा गर्दाखेरि हामी चाहिँ बिलो ग्राउन्ड लेभल गर्नु पर्दैन। त्यो भनेको हाम्रो इनसाइड भनेको त कति भयो? हाइट भनेको डी प्लस 0.15 गरे भइहाल्यो। डी प्लस 0 पोइन्ट इनसाइड भनेको D plus 0.15। Short wall भनेको 2, दुईवटा सर्ट वाल छन् र त्यसमा 1.2, त्यो भनेको बी भइहाल्यो इनसाइडको कुरा गर्दाखेरि। र यसको हाइट पनि के भयो? सेम भयो, डी प्लस 0.15। म्यानुअलको लागि हेरौँ, म्यानुअलको लागि पनि 1 2 2 लेखाएको छ। अब यो चाहिँ के भन्दाखेरि म्यानुअलको लागि चाहिँ वालको कुरा गरिरहेको छ। म्यानुअल वालमा एउटा चाहिँ के भएको छ 0.6 लेन्थ भएको र हाइट 1.12 भनेको हाइट यसरी हाइट भनेको छ भन्दाखेरि आई। म्यानुअलको लागि पहिलो हाम्रो चाहिँ यो वालमा हेरौँ, यतापट्टिको म्यानुअलको चाहिँ यतापट्टिको यो वालमा हेरौँ, यो वालमा हेरौँ, यतातिरको यो वालमा म्यानुअलको लेन्थ भनेको यहाँदेखि यहाँसम्म 0.6 र हाइट भनेको के छ यहाँ आई छ। हाइट भनेको आई राख्ने, आईको भ्यालु कति छ त्यो राख्ने, त्यो एउटा 1 भनेको यतातिर भयो है। अनि अर्को चाहिँ अब म्यानुअल वालको चाहिँ 2 दुईवटा, दुईतिर भनेको दुईवटा के छन् भन्दाखेरि 0.6 र हाइट पनि 1.12 भएको दुईतिर भनेको, त्यो भनेको कतातिर कतातिर भयो भन्दाखेरि यो त सेक्सन हो, यो त यसको यतापट्टिको र यतापट्टिको गर्दाखेरि 0.6 लेन्थ, हाइट भनेको चाहिँ आई नै भयो, यतातिर यतातिर गर्दा 2 भयो। अब हाम्रो बच्यो यतातिर, यतातिर चाहिँ हाम्रो के छ यहाँनिर यो बेला भयो, यतातिर भयो, यतातिरको भयो, यतातिरको भयो, यतातिरको भयो, यतातिरको भयो। अब बच्यो यतातिर, यतातिर के बच्यो भन्दाखेरि हाम्रो अब यसमा यसको मुनि यहाँ वाल त हुन्छ नि, यहाँ म्यानुअलको वाल, तर कति हुन्छ? पहिला यता हेर्छु म। दुईवटा दुवैतिर दुईवटा दुईवटा छ र यो चाहिँ यो बचेको पार्ट, अघि भनेको थिएँ नि मैले बचेको पार्ट, यो चाहिँ त्यो डाइजेस्टर वालको उतातिर बचेको पार्ट हुन्छ नि जुन 0.6 भन्दा यतापट्टि, त्यो भनेको 0.188 छ, त्यो भनेको यो हो बचेको पार्ट 0.188 भनेको यो हो। जस्तो यहाँनिर चाहिँ यता आउटलेटको वालमा परिहाल्यो, त्यहाँबाट गर्न मिलिहाल्यो इनलेटमा, ए यहाँनिर यहाँसम्म त 0.6मै थियो भनेपछि अब यो बाँकी बच्यो यो यसको मुनि पनि त हाम्रो यो यसको यतापट्टि पछाडि पनि त हाम्रो के छ म्यानुअलको वाल छ, त्यो भनेको 0.125 plus 0.125 divide by 2, त्यो पछाडि भनेको वाल भनेको कुन हो? यो यसको पछाडि छ नि जुन यसको पछाडि यसको यतातिर यो यतातिर गइहाल्यो, यतापट्टि गइहाल्यो 0.6मा, यतापट्टि भनेको के छ यो वाल हो। हेरेर यहाँसम्म चाहिँ के भने 0.188 भनेको यो 0.188 भनेको के हो, यो यहाँनिर बचेको म्यानुअलको बचेको पार्ट भनेको त्यो भनेको त्यो दुईतिर यो यहाँदेखि उतापट्टि गयो भने चाहिँ के हुन्छ, स्लोप हुन्छ। र त्यसलाई दुईले चाहिँ हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। यसको हाइट चाहिँ कति भयो त? हाइट चाहिँ कहाँसम्म हो यसको? डाइजेस्टरको हाइट, अभियसली डाइजेस्टरको हाइट र क्वान्टिटी आयो। ट्रायङ्गुलर पोर्सन, अब हामीले यहाँनिर ट्रायङ्गुलर पोर्सन हेर्दाखेरि चाहिँ ए मैले यता ट्रायङ्गुलर पोर्सन यतातिर बनाएको छु मैले। ट्रायङ्गुलर पोर्सन भनेको वान यसको यतातिर एउटा, यतातिर पल्लोपट्टि अर्को हुन्छ है, यो दिमागमा राख्नु होला। यो ट्रायङ्गुलर पोर्सनमा पनि हामीले के गर्नुपर्छ, प्लास्टर गर्नुपर्ने हुन्छ। र यो भनेको 2 time 1 by 2 into 0.125 by 2 भनेको यहाँदेखि यहाँसम्म 0.0625 625, यहाँदेखि यहाँसम्म 0.625 भनेको कति भयो? ट्रायङ्गुलर पोर्सनमा पनि 1 बाई 2 ट्वाइस दुवैतिर, किनभने चाहिँ हाम्रो यतापट्टि त भइसक्यो, यतापट्टि बचेको बाटो त्यो मैले स्लोप बनाउनु लागि बुझाउनु लागि त्यो कुरा गरेको थिएँ। अनि हाम्रो यहाँ ट्रायङ्गुलर पोर्सन यहाँदेखि यहाँसम्म, यो ट्रायङ्गुलर पोर्सन भनेको 0.125 divide by 2, 0.125 divide by 2, 0.0625 भनेको त्यसलाई 45 डिग्री मान्यो भने हामीले के हुन्छ, 45 डिग्री मान्यो भने स्लोपलाई 0.0625 into 0.0625 दुवैतिर दुईतिर हुनुभएको हुनाले कति भयो, 0.04004 meter square आयो। र स्लोप पोर्सनमा हाम्रो कति हुन्छ, एउटा स्लोप पोर्सन भनेको एउटा छ यतातिर स्लोप पोर्सनमा यो भनेको मैले देखाएको छु तपाईँहरूलाई, स्लोप पोर्सन भनेको यो हो। यो भनेको के छ हाम्रो 0.6 मिटर उतातिर म्यानलको अलङ्ग जान्छ, यो 0.6 मिटर भयो उतातिर लेन्थ। र यसमा यसको हाइट चाहिँ कति छ भन्दाखेरि 0.0625 भनेको यो 0.0625 स्लोप पोर्सन भनेको यसको हाइट यो हुन्छ नि त, हाइट यसरी स्लोपमै निकालिदिने हाइट चाहिँ यो यस्तो हाइट हाइड्रेन्सियल भनेको यो हुन्छ। यो 0.0625, यसलाई 45 डिग्री मान्यो हुनाले हामीले के गर्यौँ, यसलाई यो पनि 0.0625 भयो। त्यसकारण कति भयो त 0.0625 square A H is equal to root under A square B square plus H square भने जस्तै हो, sorry B square plus P square भने जस्तै हो। त्यो भनेको हाम्रो यसको र यसको गर्दाखेरि कति आयो, 0.088 मिटरमा हाइटमा गर्नु पर्यो यो स्लोप पोर्सनको हाइट यति आयो। तपाईँले यसमा चाहिँ अलिक नझुकिनु होला, यो ट्रायङ्गलको एरिया भइहाल्यो। यसमा यो चाहिँ ट्रायङ्गलको 1/2 बी इन्टु एच गरेर निकालेको हो। यो चाहिँ बी भनेको कति छ 0.0625 भइहाल्यो, ट्रायङ्गल पोर्सनको यता देखेको। त्यसपछि उतापट्टि यता अर्कोपट्टि ट्रायङ्गल पोर्सन भन्नाले टूले मल्टिप्लाई गरेको। त्यसपछि अब हामी आयो inlet wall outside inside top. Inlet वालको चाहिँ आउटसाइडमा हेरौँ। इनलेट वालको आउटसाइड भनेको के हो, बाहिरसम्म जानु पऱ्यो। कुन रेडियस लिनु पऱ्यो त, हामी चाहिँ के हो प्लास्टर गर्छौँ, त्यो भनेको हाम्रो सर्कमफेरेन्समा जानु पऱ्यो। सर्कमफेरेन्सको 2 पाई आर गर्ने, यो भनेको आउटर रेडियस हो। त्यसपछि कति आयो हाम्रो, अनि त्यसपछि हाइट चाहिँ कति छ इनलेट वालमा प्लास्टर गर्नुपर्ने 0.9 प्लस 0.15 भनेको बिलो ग्राउन्ड लेभल। इनलेटमा 0.9 प्लस बिलो ग्राउन्ड लेभल कहाँसम्म जाने हाम्रो ग्राउन्ड लेभल। फेरि यहाँ तपाईँहरूले चाहिँ मिस्टेक गर्न सक्नुहुन्छ, यहाँ चान्स हुन्छ, यहाँ पाल देखेर यहाँ 20सम्म गर्ने भन्ने कुरा हुँदैन। हामी यहाँ माटो भइसकेपछि तल गर्दैनौँ, तर हाम्रो रुल अनुसार के हुन्छ 0.9 माथि ग्राउन्ड बिलो एबभ ग्राउन्ड भयो, त्यसपछि हामी बिलो ग्राउन्ड लेभल कतिसम्म गर्छौँ, 0.15सम्म गर्छौँ। यसमा चाहिँ हाम्रो इनलेट वालको चाहिँ के भयो आउटसाइडमा गऱ्यौँ। त्यसपछि इनलेट वालको इनसाइड गऱ्यौँ। इनसाइडमा टु इनसाइड भनेको के हो, इनसाइड रेडियस इन्टरनल रेडियस लिनु पऱ्यो। 0.45मा त्यसको वालको थिकनेस घटाएपछि के आउँछ हाम्रो इन्टरनल रेडियस आयो। इनर रेडियस आएपछि के भयो 2 पाई आर इन्टु इनरको हाइट भनेको के छ यो 0.7, यो भनेको एजुम इनलेटको वालको हाइट एजुम गर्ने हामीले यति कति एजुम गरेको छौँ, यो इन्स्ट्यान्ट भ्यालु हो यो 0.7 यति आयो। त्यसपछि टपमा हेर्नुपर्छ भने टपमा चाहिँ हामी के भन्छ, टपमा अनि वालमा हामी के गर्छौँ, त्यस्तो प्लास्टरिङ गर्ने बेला त्यसको वालको सेन्टरसम्म गएको जस्तो यसको पनि के गर्नु पऱ्यो, भन्दाखेरि हामी कहाँ जानु पऱ्यो सेन्टरसम्म। यसको चाहिँ यहाँ सेन्टरबाट यसको सेन्टरसम्म जानु पऱ्यो 0.45 बाहिरसम्म माइनस 0.125 डिभाइड बाई 2 गरेपछि यसको सेन्टरसम्म जानु पऱ्यो यसको पिसिसी गर्न। त्यो भनेको कति हुन्छ 0.45 माइनस 0.125 बाई 2 0.39 टपमा 2 पाई आर इन्टु यसमा चाहिँ के हुन्छ फेरि टपमा गर्दाखेरि यसमा हाइट हुने भएन कि यसको के हुनुभयो ब्रेथ हुनुभयो। कति गर्छौँ हामी टपमा जिरो वालको थिकनेस बराबरको यसको के छ ब्रेथ छ 0.125। डेस्क्रिप्सनमा अब हामी सरी यो डेस्क्रिप्सनमा डेस्क्रिप्सन नम्बर लेन्थवाला छ यो हामी चाहिँ यो के भयो भन्दाखेरि अब फिनिसिङ वर्कमा आयौँ हामी चाहिँ के को डोमको फिनिसिङ वर्क गर्दाखेरि एकदम सजिलो छ। यसमा हामीले यो टर्महरू चाहिँ याद गर्नुपर्छ, के के कुराहरू गर्नुपर्छ। हामीले डोमको फिनिसिङ वर्कमा one layer cement slurry inside dome surface भनेको यसको लागि चाहिँ हामीले यसको सर्कमफरेन्सियल लेन्थ चाहिन्छ। यसको लागि पनि सिमेन्ट स्लरी गर्दाखेरि डोमको इनसाइडमा गर्दाखेरि चाहिँ यसको डायमिटर चाहिँ इनसाइड डायमिटर निकाल्नु पऱ्यो। अघि मैले तपाईँलाई देखाएको थिएँ त्यो H plus A square by H, तर इनसाइडसम्म गर्नुपर्ने हुनाले 0.65 प्लस ए स्क्वायर भनेको भित्रको चाहिँ रेडियस के हुन्छ एफ हुन्छ। एफ भनेको 1.02 छ, 1.02को स्क्वायर गर्दाखेरि डिभाइड बाई 0.65 गर्दाखेरि 2.25 मिटर आयो।
यसपछि अब सबै यसको के हुन्छ तपाईँलाई एउटा कुरा याद गर्नु होला, यसमा चाहिँ सबै कुराहरू सबै सेम हुन्छ, किनभने चाहिँ हाम्रो फिनिसिङ वर्क हो, त्यसमा त्यही सर्फेसमा हामीले विभिन्न किसिमको प्लास्टर वर्कहरू गर्छौँ। 10 mm thick 1:2 cement plaster inside dome, यसको लागि पनि सेम भयो, pi into D, that is के हो, डी यो चाहिँ के हो, डी हो। सो यसको हाइट चाहिँ कति छ, यो हाइट चाहिँ हाम्रो 0.65। कसरी आयो त हाइट भनेको जे माइनस एच गरेपछि डोमको हाइट निकाल्ने त हामीलाई थाहा नै छ त्यो त। डोमको हाइट भनेको यो जे यहाँदेखि यहाँसम्म जे माइनस एच गर्दाखेरि डोमको हाइट कति आयो, जे माइनस एच। त्यसपछि 1.5 part acrylic emulsion paint with 20 part cement point भनेको यसको लागि यो पनि एउटा फिनिसिङ गर्नुपर्छ र यसमा चाहिँ हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ डोमको इफिसियन्ट युजको लागि। पाई इन्टु डी सबै चाहिँ यो के भयो, सेम क्वान्टिटी आयो। त्यसपछि हामीले सबै जोडेर 23 मिटर स्क्वायर आयो। यो पेन्ट सी यो 1:2 पेन्टिङ पनि गर्नुपर्ने हुन्छ, 1:2 को पेन्टिङ। अर्थवर्क अब हामी चाहिँ आयो अब excavation in dome and digester for form work. हामीले यहाँ के गर्छौँ भन्दा डाइजेस्टर बनाउनुभन्दा पहिला चाहिँ माथि बनाउँदाखेरि डोम बनाउँदाखेरि चाहिँ डोमको पहिला सुरुमा डोमको लागि त्यसलाई सेटल गराउनु लागि हामीले पहिला अर्थवर्कहरू अर्थवर्क के गर्छौँ, फिल गर्छौँ। र त्यो अर्थवर्क पहिला फिल गरिसकेपछि फेरि त्यो डाइजेस्टर सेट भयो भने चाहिँ हामी त्यो माटो चाहिँ के गर्छौँ, निकालेर फाल्ने गर्छौँ। त्यो फाल्ने गर्दाखेरि चाहिँ दुईपटक त्यो काम गर्नुपर्ने हुन्छ। पहिला डाइजेस्टर बनाउनु डाइजेस्टरको लागि गर्नु पऱ्यो भन्नाले त्यसको लागि डोमको लागि फर्मवर्कको काम गर्दाखेरि चाहिँ पहिला डाइजेस्टर त भर्नु पऱ्यो, डोम डाइजेस्टरमाथि पो डोम हुन्छ। त्यसपछि पहिला भोल्युम अफ डाइजेस्टर भनेको त्यो डाइजेस्टरको भोल्युम, इन्टरनल भोल्युम, डाइजेस्टरको पनि कुन भोल्युम, इन्टरनल भोल्युम। त्यो इन्टरनल भोल्युममा चाहिँ हामी के गर्छौँ, माटो फिलिङ गरिरहेको हुन्छौँ। त्यो माटो फिलिङ भनेको के हुन्छ, इन्टरनलमा गर्दाखेरि इन्टरनल रेडियस भनेको छ 1.02 डाइजेस्टरको, मैले भने अहिले उता फिगर देखाइनँ, त्यो भनेको एफसँग इक्वल हुन्छ। त्यसपछि त्यसको हाइट चाहिँ डाइजेस्टरको हाइट 0.86, रेडियस भनेको एफ छ र क्वान्टिटी कति आयो 5.62। तर यो किन गरेको, 2 किन गरेको भन्दाखेरि एकचोटि निकाल्ने र फेरि त्यो निकालेपछि के गर्नुपर्छ, माटो फाल्ने काम गर्नुपर्छ। फाल्दाखेरि के भयो, हाम्रो अर्थको ट्वाइस गरेको यति भोल्युम चाहिँ हामीले के गर्नु पऱ्यो, पहिला राख्ने फाल्ने दुईचोटि गर्नु पऱ्यो। त्यो यो चाहिँ एक्सकाभेसन एन्ड फिलिङ, सुरुमा एक्सकाभेसन गर्नु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो, फिलिङ गर्नु पऱ्यो। अनि भोल्युम अफ डोममा चाहिँ के छ भन्दाखेरि डोमको चाहिँ भोल्युम इन्टरनल भोल्युम चाहियो, डोमको के चाहियो, इन्टरनल भोल्युम चाहियो। त्यो भनेको के हो, भी इन्टरनल भनेको मैले अघि तपाईँलाई निकालेर देखाएको थिएँ यहाँनिर चाहिँ त्यही भोल्युम लिएर हामीले के गर्ने हो, पुट गर्ने हो। यहाँ अघि मैले यहाँनिर इन्टरनल भोल्युम इनसाइड भोल्युम भनेको थिएँ, भिन भनेर गरेर निकालेको थिएँ, कति हो 1.21 हो, त्यो चाहिँ 1.21, यहाँनिर यो 1.21, त्यो 1.21मा चाहिँ हामीले के गर्छौँ, त्यहाँ त्यतिभित्र पनि के हुनुभयो, अर्थ फिलिङ हुनुभएको थियो, हुने भयो हुनाले त्यसमा चाहिँ पहिला निकाल्ने र पहिला राख्ने फर्मको लागि फेरि फाल्ने काम गर्न हुनाले यसमा चाहिँ दुई पटक भयो। भोल्युम अफ डोम टूले मल्टिप्लाई गऱ्यौँ, 2 इन्टु ट्वाइस गरेपछि कति आयो, 2.42 आयो। सरी 1.21 इन्टु यो चाहिँ कति हो, 1.21 इन्टु 2 गर्दाखेरि कति आयो, यति आयो। र टोटल भोल्युम भनेको यति भयो। अर्थवर्क फिलिङ ओभर डोम भनेको हाम्रो डोमको माथि हामीले अघि फिलिङ अर्थवर्क फिलिङ हामीले देखिरहेको छौँ। हाम्रो यहाँनिर चाहिँ हेर्नु त, यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ अर्थवर्क फिलिङ हाम्रो चाहिँ, तर यसको चाहिँ हाइट चाहिँ के छ, फरक फरक छ हाइट चाहिँ। अब यसको चाहिँ अलिकति हामीले अर्थवर्क फिलिङमा चाहिँ कसरी निकाल्छौँ हेरौँ है। एउटा छ त्यसको रेडियस त कति कति छ, पुरै फिलिङ गर्दाखेरि हामीले अघि सुरुमा हालेको थियो सी भनेको त्यो सी बराबर छ, तपाईँले देख्न सक्नुहुन्छ त्यो त त्यहाँ हेर्नु होला। पाई आर स्क्वायर भनेको यो यसको एरिया भयो। यसको हाइट चाहिँ कति छ हो, यो हाइट निकाल्ने बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सो यहाँ माथि टपमा चाहिँ कति कति छ, यो 0.5 छ, तर यहाँ तलतिर के छ, फरक छ। यो भनेको कति हो, सेम छैन नि त यो। यो भनेको अब यो यहाँदेखि यो यसको बेडदेखि सुरु भएको छ यहाँ ठ्याक्क, यसको बेड भनेको यो यहाँदेखि सुरु छ नि त, भनेपछि 0 पोइन्ट यो यसको यो भनेको यो कति बराबर छ, यो यहाँदेखि यहाँसम्म 0.08 छ, प्लस यो यहाँदेखि यहाँ डीसम्म छ फिलिङ यहाँ हो, 0.08 प्लस डी यसको र यो यतातिर यसको यो गरेपछि यो यहाँदेखि यहाँसम्मको हाइट आयो र यतातिरको यहाँदेखि यहाँसम्मको हाइट के भने यसको हाइट र यो हाइटको के भने एभरेज ल्यायो भने हाम्रो जति आउँछ त्यो भनेको हामीलाई चाहिने एभरेज ल्यायो भने चाहिँ हाम्रो त्यो चाहिने चाहिँ हाम्रो के हो, अर्थवर्क इन फिलिङ चाहिँ ओभर the dome.
पाई आर स्क्वायर इन्टु त्यही 0.5 माथिको भइहाल्यो, त्यो तलको चाहिँ 0.08 प्लस डी गऱ्यो भने चाहिँ त्यसको एभरेजले भने चाहिँ हामीले एभरेज भ्यालु कति भयो? 0.5 आयो, 3.1 मिटर क्युब आयो। ल, हाम्रो चाहिँ यहाँ चाहिँ different types of fitting चाहिन्छ, फिटिङ्सहरू चाहिने हुन्छ। हाम्रो चाहिँ हाम्रो यो टुरेट वालदेखि ल हाम्रो उहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ। भित्र किचनसम्म पुऱ्याउँदाखेरि चाहिँ के के फिटिङहरू चाहिन्छन् भन्ने कुरा हुन्छ। यहाँदेखि हाम्रो जस्तो यो इन्टरनल यहाँदेखि ती विभिन्न किसिमका फिटिङहरू त्यो बजारमा एभाइलेबल हुन्छन्। ती फिटिङहरू के के हुन् र त्यो केमा मेजर गरिन्छ भन्ने कुराहरू यहाँ छ। एउटा चाहिँ मिक्सिङ के हो चाहिँ एउटा के छ, मिक्सिङ डिभाइस छ यो। त्यसपछि टुरेट छ, 1:2 बटरफ्लाई भल्भ छ, सबै एक एकवटा। 4 इन्चको चाहिँ डायमिटर अफ एलडिपी पाइप छ एउटा, लेन्थ कति 5 मिटर, यसलाई रनिङ मिटर नापिन्छ। अनि हाफ इन्चको चाहिँ के छ डायमिटर जिआइटी छ यो, त्यो दुईवटा यो गर्छौँ, यो भनेको दुईवटा भइहाल्यो नम्बरमा मेजर गर्छौँ। एउटा अर्को हाफ इन्चको चाहिँ डायमिटर भएको जिआई एल्बो छ 5वटा, अर्को हाफ इन्चको चाहिँ जिआई पाइप छ, त्यो चाहिँ एज रिक्वायर्ड, यो चाहिँ एज रिक्वायर्ड। एउटा हाफ इन्च इन्टु 4 इन्चको जिआई लङ निपल त्यो 3वटा, अनि हाफ इन्चको जिआई युनियन छ एउटा, हाफ इन्चको जिआई क्याप छ त्यो एउटा, र ग्यास ट्याप भन्ने हुन्छ त्यो एउटा, ग्यास स्टोभ चाहियो एउटा, एउटा ल्याम्प चाहियो भनेको। यसरी हामीले टोटल डिटेल estimation of biogas plant चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। र तपाईँहरूलाई चाहिँ केही समस्या आयो भने चाहिँ तपाईँहरूले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसमा मेरो कुनै क्यालकुलेसन एरर भयो भने तपाईँहरू क्रस चेक गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले चाहिँ के कति बुझ्नुभयो, मैले पढाएको राम्रो लाग्यो अथवा बुझ्नुभयो, अरू पनि भिडियो आएको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। यदि मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यसरी चाहिँ हाम्रो बायोग्यास प्लान्टको 4 घन मिटरको बायोग्यास प्लान्टको एस्टिमेसन चाहिँ कम्प्लिट हुन्छ।
आजको भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव छन् भने आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनहरूमा पनि मैले एग्रिकल्चर तथा सिभिल इन्जिनियरिङ सम्बन्धी विभिन्न विषय fluid mechanics, hydraulics, irrigation, hydrology जस्ता सब्जेक्टहरूमा भिडियो बनाउँदै आउनेछु। सपोर्ट गरिदिनु होला। धन्यवाद।